안녕하세요। तमाम तमाम कोरियन भाषाको पर्खाइमा रहनुभएका र मेरो भिडियोलाई हेरिरहनुभएका विद्यार्थी भाइबहिनीहरूलाई स्वागत गर्न चाहन्छु। र आजको कक्षा रहेको छ इपिएस टपिकको मोडल क्वेसन अन्तर्गत 420 नम्बरबाट। र योभन्दा पहिला मैले 1 देखि 419 नम्बरसम्मका प्रश्नहरूलाई हल गरिसकेको छु। यदि ती प्रश्नहरू हेर्नुभएको छैन भने एकचोटि प्लेलिस्टबाट तपाईहरुले हेर्नुहोला भन्दै, यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकनलाई थिच्नुहोला पनि भन्न चाहन्छु। र ढिलो नगरिकन आजको कक्षामा जाउँ। आजको कक्षामा यो 20 को पहिला पनि गरेको हो, एकचोटि फेरि हेरौँ। छुराक भनेको खस्ने, खाम्गी भनेको रुगा भइहाल्यो, खामजन भनेको करेन्ट भइहाल्यो, फोकपाल भनेको पड्किने भनेको हो। र अब यसमा छङ्गी भनेको बिजुली, छङ्गीगा मोमुरो त्यो बिजुली आफ्नो शरीरतिर थोर वा सारामी आउने मानिस, सारामी मानिसलाई थाच्छिनन् खसी त्यो चोट लाग्ने डड्डड्ड रागो हाम्निदा त्यसलाई चाहिँ भनेर भनिन्छ भन्छ। भनेको यो बिजुली शरीरतिर आउनु भनेको त के हो त, करेन्ट लाउनु भनेको हो, खामजन भनेको हो। त्यसलाई खामजन रागो हाम्निदा करेन्ट भनेर भनिन्छ। र छजुन सोनुरो भनेको चिसो भिजेको हातले है, छत्ता भनेको भिज्नु, भिजेको हातले छङ्गी खिगे त्यो इलेक्ट्रोनिक मेसिनहरू अथवा छनछन बिजुलीको तारहरूलाई मान्जिँदा भनेको छुनुबाट मान्जिम्यन छोइयो भने इरन यस्तो किसिमको साकोगा नाल्सु इसुनी दुर्घटना हुन सक्ने, दुर्घटना घट्न सक्ने कारणले हाङसाङ सदैव जहिले सुकै छोसिम हेया हाम्निदा होसियारी अपनाउनु पर्दछ, होसियारी हुनु पर्दछ भनेर भन्छ। फोकपाल पड्किने होइन, खाम्गी रुगा होइन, छुरा खस्ने होइन। ल 21 नम्बरमा जाऊँ। 21 नम्बरमा फोकपाल भनेको पड्कने, खामजन भनेको करेन्ट, छुराक भनेको खस्ने र खुम्यन भनेर भन्छ। खुम्यन भनेको धुम्रपान निषेधित भन्ने कुरा हो। ल खासुनन फ्यल्ली हाम्निदा भनेर भन्छ। खासु भनेको ग्यास चाहिँ फ्यल्ली हादा अलिकति सुविधाजनक नै छ। खुरच्छिमान त्यस्तो भए तापनि डड्डडे त्यसको उइहमी खतरा इक्की तेमुने खतरा चाहिँ हुने भएकाले हाङसाङ जहिले सुकै छोसिमेस होसियार भएर सायोङ हेया हाम्निदा प्रयोग गर्नुपर्दछ, चलाउनु पर्दछ भनेर भनेको छ। के हो त ग्यासबाट हुन सक्ने भनेको फोकपाल अलिकति पड्कन सक्ने खतरा हुन्छ, त्यो भएर फोकपाल उयम भनेको पड्कने खतरा भनेर भन्ने कुरा भयो। खामजन ग्यासको कारणले करेन्ट होइन, छुराक मान्छे खस्ने होइन, धुम्रपान निषेध, खुम्यन भनेको धुम्रपान निषेध हुने कुरा होइन भन्ने कुरा भयो। ल छङदाबुन इल्बन इम्निदा। 22 नम्बरमा जाम। खुम्यन भनेर भन्छ धुम्रपान निषेध, आन्जन भनेको सुरक्षा सेफ्टी भइहाल्यो, खामजन करेन्ट र इमगुप भनेको चाहिँ के हो त पारिश्रमिक अथवा जियाला भनेर भन्न सकिन्छ। जियाला अथवा काम गर्दाखेरिको त्यो पारिश्रमिकलाई इमगुम भनेर भन्न सकिन्छ। उरिनन हामी चाहिँ इलाल्ते काम गर्ने बेलामा छेइल सबैभन्दा पहिला सुरुमा मन्ज पहिला चाहिँ के गर्ने हो त आन्जन हो है त। सबैभन्दा पहिला आन्जनुल सेङ्गा गया हाम्निदा अलिकति सेफ्टीलाई सोच्नु पर्दछ, सुरक्षालाई सोच्नु पर्दछ। र मुवत फोदादो भनेको काम मुवत फोदादो छुङ्योहान खसुल उरिए जे अरू भन्दा पनि जे कुरा भन्दा पनि सबैभन्दा छुङ्योहान अलिकति महत्त्वपूर्ण कुरा चाहिँ उरिए हाम्रो सेङम्यङिगी तेमुन इम्निदा भनेर भन्छ। महत्त्वपूर्ण कुरा हाम्रो चाहिँ जीवन हो अरे क्या, जीवन। सेङम्याङ भनेको हाम्रो जीवन हो, हाम्रो लाइफ हो सबैभन्दा महत्त्वपूर्ण। त्यही भएर सेफ्टीलाई पहिला सोच्नुपर्छ। खुरेस त्यसैले होएसा एसदो त्यो कम्पनीमा पनि कम्पनीमा दो भनेको पनि, नाउनसँग दो पनि, कम्पनीमा पनि छङ्गी जगुरो यी खसेथेहान भनेको त्यो एकदम समय समयमा बेला बेलामा यस्तो कुराहरूको थेहान बारेमा खेउगुल हे हाम्निदा त्यो तालिमहरू पनि दिनुपर्छ, तालिमहरू पनि गराइराख्नु पर्दछ भनेर भन्छ। सबैभन्दा पहिला धुम्रपान निषेध गर्ने काममा भनेको होइन, करेन्ट भनेको होइन, ज्याला भनेको होइन। ज्याला त काम गरिसकेपछि पछाडि पाउने कुरा भइहाल्यो। पहिला चाहिँ सेफ्टीलाई सोच्नु पर्यो हामीले, सेफ्टी भन्ने कुरा जहिले पनि फर्स्ट। ल 23मा भनेको छ अप्सन 1 ले खुम्यन हाम्यान धुम्रपान निषेध गर्यो भने म्यान उम्यान बाट हादाबाट हाम्यान धुम्रपान निषेध गर्यो भने हुब्यन हाम्यान त्यो धुवाँ फाल्यो भने अथवा धुम्रपान चाहिँ गर्यो भने गर्नै पाइने भइयो। उता चाहिँ निषेध गर्ने भनेको थियो, यो चाहिँ हुब्यन भनेको धुम्रपान क्षेत्र भनेको हुब्यन खुयक भन्यो भने धुम्रपानै गर्यो भने धुवाँ फाल्यो भने। यता चाहिँ ख्वासोक हाम्यान उच्च गति एकदम तीव्र गति गर्यो भने एकदम फास्ट चलायो भने। त्यसै गरी ख्वासिक हाम्यान भन्छ एकदम धेरै खानेकुरा चाहिँ अत्याधिक बढी खायो भने भन्ने कुरा हो, शिक्षाबाट अत्याधिक खायो भने भन्ने कुरा रहेको छ। र उन्जन हाल्तेनन् सवारी साधन चढाउने बेलामा दड्डड हाम्यान आन्दैम निदा हुँदैन भनेर भन्छ। र नमु ज्यादै पाल्ली थाल्लिम्यान ज्यादै छिटो हाँक्यो भने गाडीलाई, मान्छे हो भने थाल्लिँदा दौडनु हुन्छ के अरे, गाडीमा दौडनु भन्दा हाँक्नु, हाँक्यो भने साकोगा नागी स्विबगी तेमो निम्निदा सजिलैसँग दुर्घटना हुन सक्छ, दुर्घटना निम्तिन सक्छ। त्यो अर्को कुरा फेरि भन्ने पनि सकिन्छ। र छङ्हेजिन सोक्दो अलिकति तोकिएको कुनै ठाउँमा 60 को स्पिड, 30 को स्पिड, 20 को स्पिड, 100 को स्पिड भनेर त्यो ठाउँ अनुसार बाटोको अवस्था अनुसार तोकिएको छङ्हेजिन तोकिएको सोक्दो त्यो गति इसाङुरो त्यो गति भन्दा पनि इसाङ अझै लिमिट भन्दा पनि अझै माथि थाल्लिम्यान त्यसलाई हाँक्यो भने चलायो भने कुदायो भने फल्गुमुल नेया हानन ख्याङुदो सेङ्गिम निदा भनेको त्यस्तो बेलामा फल्गुम जरिमानाहरू पनि नेदा भनेको तिर्नु पर्ने त्यस्तो अवस्थाहरू पनि देखा पर्न सक्दछ भन्यो। अब नियमलाई तोड्यो भने त जरिमाना अथवा त्यो कारबाही त भोग्न नै पर्यो भनेको उन्जन हाल्तेनन् चलाउने बेलामा के गर्नु पर्यो त ख्वासोक हाम्यान एकदम तीव्र गतिमा चलाउनु भएन, तीव्र गति गर्यो भने हुँदैन भनेर भन्ने कुरा छङ्दाबुन साम्ब निम्निदाको कुरा भयो। त्यो बेलामा खाना धेरै खायो भने हुन्न भन्ने कुरा होइन, चुरोट खायो भने निषेध गर्यो भने भन्ने कुरा होइन। खास कुरा चाहिँ सबैभन्दा मिल्ने कुरा चाहिँ साम्बन 3 नम्बरको भयो। ल हुन त 2 नम्बरको चुरोट खान पनि त हुँदैन चलाउने बेलामा, तर त्योभन्दा पनि अझ मिल्ने खाजाङ अथवा छेइल मान्नन गस सबैभन्दा मिल्ने कुरा साम्ब निम्निदा 3 नम्बर हो। त्यसै गरी 24 मा रहेको छ फोकबाल भन्यो भने विस्फोटक अलिकति पड्कने कुरा भनेको हो। फोकपाल पड्कने विस्फोट हुने। छुङदोल भनेको ठक्कर लाग्ने ठोक्किने भन्न सकिन्छ अथवा घर्षण हुने भन्न पनि सकियो। त्यसै गरी खामजन भन्यो भने करेन्ट, छुराक भनेको त खस्ने कुरा भइहाल्यो। नोफुन छाङ्सो यसो अग्लो ठाउँबाट इलाल्ते काम गर्ने बेलामा के हुने हो त जहिले पनि छुराके उयम इसुम्निदा खस्ने खतरा हुन सक्छ। खुरेस त्यसैले हाङसाङ सबैभन्दा पहिला आन्जन्ते त्यो सेफ्टी बेल्ट सेफ्टी डोरीलाई मन्ज पहिला छाग्यङ हान हुइए प्रयोग गरिसके पछाडि लगाइसके पछाडि छागाबुल कामलाई सिजाखेया हाम्निदा काम सुरु गर्नु पर्दछ भनेर भन्छ। सेफ्टी is first भन्ने कुरा जहिले पनि बिर्सिनु भएन काममा जाँदा। अब अग्लो ठाउँमा पड्किने सम्भावना होइन, छुङदोल घर्षण हुने ठक्कर हुने त अलिअलि त हो, तर खास चाहिँ अग्लो ठाउँबाट खस्ने नै कुरा हुने भयो। त्यस पछाडि खामजन करेन्ट भनेको त बिजुली सम्बन्धीकोमा हो, अहिले यहाँ बिजुली सम्बन्धीको कुरा आएको छैन। छङदाबुन साबन इम्निदा 4 नम्बरको एन्सर हुने भयो। 25मा हेरौँ। 25मा खुरुम भनेको चाहिँ कम्पोस्ट मल अथवा प्राङ्गारिक मल, घरपालुवा जनावरहरूबाट बनेको चाहिँ मल भयो, खरुम भनेर भन्छ। नोङ्याक भन्यो भने कृषि औषधि विषादी, कृषि कीटनाशक विषादीहरू औषधिहरू भन्ने कुरा हो। सार्यो भनेको दाना अलिकति प्रोसेसिङ गरेर बनाइएको पशु पक्षीहरूलाई डियाहरूलाई खानको लागि बनाइएको त्यो दाना भइहाल्यो। र मग्गी भनेको चाहिँ पनि दाना नै हो, तर मग्गी भनेको चाहिँ प्रोसेसिङ नगरिएको डाइरेक्ट चाहिँ अब हामीले गाउँतिर खुवाउने टाइपको त्यही मकैको ठेलाहरू अथवा त्यस्तै त्यस्तै कुराहरू गाउँको सामान्य किसिमले खुवाइहालिने खालको चाहिँ त्यस्तोलाई चाहिँ मगी भनेर भन्छ। भने अलिकति प्रोसेसिङ गरेर सबै कुराहरू मिलाएर मेसिन अनुसार बनाइएको त्यस्तोलाई चाहिँ सार्यो भनेर भन्ने कुरा भयो। अब भन्छ यहाँ सिकमुल भनेर भन्छ है त। सिकमुल छाल छारल्सु इन्नुन छोउन ताङोल मान्दुल्गी उइए भनेको के हो त? अन्नबाली अलिकति राम्ररी छाल राम्ररी छारादा हुर्काउनु बढाउनुबाट छाराल्सु इन्नुन बढाउन सकिने हुर्काउन सकिने छोउन ताङ एकदम राम्रो किसिमको जिमिन अथवा त्यो जमिन बनाउनको मान्दुल्गी त्यो बनाउनको निम्ति ताङए जमिनमा छुनन छुदाबाट छुनन दिइने तोङ भनेको त्यो गोबरहरू भनेर भन्न सकिन्छ, गाईको पशुपक्षीहरूको गोबर। त्यसै गरी ओछुम भन्यो भने त्यो पिसाब भइहाल्यो। र सगुन त्यो दिशा पिसाबहरूलाई सक्ता मिसाउनु मोल्नु घोल्नु भनेर भनिन्छ। सगुन त्यो घोलिएको उम्सिक मूल खानेकुराहरूलाई दुङ्गुल खानेकुरा आदिहरूलाई के भन्ने हो त? इरागो हाम्निदा भनेर भनिन्छ भनेको हो। अब पक्कै पनि अब मलमूत्रहरू मोलिएको मिसाइएको त्यो खानेकुराहरू फालिएको खानेकुराहरू पनि सबै त्यस्तोहरूलाई त के भन्ने हो त? कम्पोस्ट मल भनेर भन्ने हो। भनेको खरुम भनेर भन्नु, खरुम रागो हाम्निदा भन्ने कुरा भयो। त्यस्तोलाई कीटनाशक औषधि भन्ने कुरा भएन, दाना भन्ने कुरा भएन, मगी भन्ने कुरा भएन है त। ल 26 नम्बरमा जाउँ। 26 नम्बरमा अप्सन 1 मा छ शिक्षा, खाना भइहाल्यो, भोजन भइहाल्यो, सार्यो भनेको त्यही दाना भइहाल्यो, अलिकति प्रोसेस गरेर बनाएको दाना, खरुम भनेको मल प्राङ्गारिक मल भयो, फिरियो भन्यो भने रासायनिक मल भयो है त। यो भनेको रासायनिक मल। र यहाँ भन्छ यो एग्रिकल्चर सम्बन्धीको प्रश्न छ। सो गाई, थोएजी बङ्गुर, थाक कुखुरा, खाथुन आदि इत्यादि जस्तै खात्था जस्तै खाछुकदुरेगे त्यो घरपालुवा जनावरहरूलाई छुनुन दिइने उम्सिगी त्यो खानालाई डड रागो हाम्निदा भनेर भनिन्छ भन्छ। के हो त त्यो भनेको? सार्यो, दाना नै हो त्यस्तोलाई दिने भनेको, कि त मगी कि त सार्यो नै हो। अब यहाँ मगीको अप्सन नभएपछि सार्यो नै भयो, सार्यो रागो हाम्निदा सार्यो भनेर भनिन्छ। र थारुन माल्लोनन् अर्को भाषामा चाहिँ त्यसलाई के भनिन्छ त? यी मग्गी इरागो हाचियो भनेर भन्छ। भनेको अर्को भाषामा, एउटा भाषामा चाहिँ सार्यो भनिन्छ भने अर्को भाषामा मग्गी भनेर पनि भन्न सकिन्छ। जस्तै हामीले चाहिँ गाई भैँसीलाई खुवाउने कुँडो भनिन्छ, त्यस्तै कुरा पनि भयो है त। ल छङदाबन साम्बनिम्निदा भयो। 27 नम्बरमा जाऊँ। 27मा नि त्यही छ, सार्यो भनेको दाना, छियाक भनेको मन्जन टुथपेस्ट भइहाल्यो, फिरियो भनेको रासायनिक मल र छेरियो भन्यो भने सामग्री हुन्छ है। छेरियो भन्यो भने सामग्रीहरू भन्ने कुरा हुन्छ। ताङी जमिन चाहिँ छोआया सिकमुल दुरे, उच्चारण चाहिँ सिङमुल भन्ने पनि आउँछ, हामीले अहिले बुझ्नको लागि सिकमुल दुरी छाल छारामनिदा भनेर भन्छ। भनेको त्यो जमिन चाहिँ अलिकति राम्रो भयो भने सिङमुल भन्यो भने के हो त यो सानो बिरुवा। जमिन अलिकति मलिलो राम्रो हुनु भनेकै के हो त मलिलो मलजल भएको राम्रो खालको पानीको व्यवस्था सबै भएको भन्न खोजिया हो। त्यो भयो भने सिङमुल त्यो बिरुवाहरू पनि छाल राम्रोसँग छारादा हुर्काउनुबाट छाराम्निदा हुर्कन्छ अथवा बढ्छ। खुरेस त्यसैले ताङुल छोक्के मान्दुलगो सिङमुली छाल छारानन खसुल भनेको त्यसैले जमिनलाई अलिकति छोक्के राम्रो मान्दुलगो बनाइराख्नको निम्ति अथवा जमिनलाई राम्रो बनाएर सिङमुरी बाली नाली छाल छारानन हुर्काउनको निम्ति अथवा हुर्काउने खसुल त्यो कुराहरू थोप्गी उहे भनेर भन्छ। त्यसलाई अलिकति सपोर्ट गर्नको लागि, अझै हुर्काउनको लागि, मद्दत गर्नको लागि, बढाउनको लागि ताङे त्यो जमिनमा डट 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 पुरिम्निदा त्यसलाई पुरिदा भनेको छर्कनु पर्छ भनेर भन्छ। के हो त त्यो कीटनाशक कीटाणुहरू मार्नको लागि चाहिँ के छर्कनु पर्यो त कीटनाशक औषधिहरू भनेको फिरियो भनेर भन्छ। रासायनिक मलहरू त्यस्तो कीटाणुहरूलाई मार्नको लागि छर्कने किसिमको फिरियोलाई पुरिम्निदा पुरिदा भनेको छर्कनु पर्छ, हाल्नुपर्छ भनेर भन्ने कुरा भयो। त्यसमा मन्जन हाल्ने कुरा भएन, दाना हाल्ने कुरा भएन, छेरियो भनेको त्यो सामग्रीहरूलाई हाल्ने कुरा भएन। छङ्दावन साम्बनिम्निदा। 28 नम्बरमा जाऊँ, 428 मा रहेको छ। सार्यो दाना भइहाल्यो, छियाक टुथपेस्ट मन्जन भयो, खरुम भनेको त्यो कम्पोस्ट मल भइहाल्यो र अर्को रहेको छ नोङ्याक भन्यो भने कृषि विषादीहरू कीटनाशक औषधि भयो र नोङछाक मुरे भनेर भन्छ त्यो बाली बिरुवाहरूमा हेरोवन फल्ले त्यो बिरुवामा लाग्ने एउटा किरा, फल्ले भनेको किराहरू र फ्यङख्युन भनेको अलिकति कीटाणु नै हो क्या, भाइरस टाइपको कीटाणुहरू दुङ आदि इत्यादिहरूलाई अप्ता भनेको नहुनु हो के अरे, अपगेकी उइएस भनेको त्यसमा नहुनको निम्ति भनेको त्यसलाई हटाउनको निम्ति छुनन दिइने याक भनेको के हो औषधि हो र याक फुमुल भनेको त्यो अब बालीनालीमा हाल्ने चाहिँ एउटा केमिकल औषधि भनेर भनौँ। केमिकल औषधिलाई डट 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 रागो हाम्निदा भनेर भनिन्छ भनेको त्यसलाई चाहिँ नोङ्याक भनेर कृषि औषधि विषादीहरू कीटनाशक औषधिहरू भनिन्छ भन्ने कुरा हो। त्यस्तोलाई मल भनिने होइन, मन्जन भनिने होइन, सार्यो दाना भनिने कुरा होइन। 29 नम्बरमा रहेको छ एकमा भन्छ आन्जन फेल्थु सुरक्षाको पेटी त्यही बाँध्ने अग्लो ठाउँमा काम गर्दाखेरि बाँध्ने कुरा भयो, सेफ्टी बेल्ट भयो। ख्योथोङ भनेको सवारी, सिल्स भनेको नियमहरू, ट्राफिक नियम भनेर भन्न सकिन्छ, सवारी नियम एउटा ट्राफिक नियम। आन्जन थोङ्रो भनेको त के हो त सुरक्षित एउटा पेटी बाटो भइहाल्यो, गल्ली भन्न खोजेको हो। र त्यस पछाडि पेटी नै भन्दा ठिक भयो, गल्ली त भित्रको कुरा हो, सुरक्षित एउटा पेटी हिँड्ने पेटी, सेफ्टी पेटी। त्यसै गरी आन्जन सुछिक भन्यो भने सुरक्षाको नियम भन्ने कुरा छ। र खोङसाजाङ इना खोङजाङ थुङ एस निर्माण स्थल अथवा खोङजाङ त्यो कारखाना आदिमा छाकबुल हाल्थे काम गर्ने समयमा साकोगा नाजी आन्दोरोग दुर्घटना नघट्ने गरी हागी उइएस त्यो गर्नका निमित्त अलिकति के गर्नु पर्यो त डट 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 उललाई फान्दुसी अनिवार्य रूपमा छिक्खया हाम्निदा पालना गर्नुपर्छ भनेर भन्छ। त्यस्तो बेलामा जहिले पनि आन्जन सूचिक भनेको त्यो अलिकति सुरक्षाको सेफ्टीको नियमहरूलाई पालना गर्नु पर्यो। पन्जा लाएर गर्नुपर्ने हो कि अथवा टाउकोमा हेलमेट लगाएर गर्नुपर्ने हो कि जुत्ताहरू लगाएर चाहिँ गर्नुपर्ने हो कि कस्तो किसिमको काम छ, कस्तो किसिमको त्यहाँ चाहिँ खोङ्सा निर्माण भइरहेको छ, के के कुराहरू चाहिँ सेफ्टीको लागि चाहिने कुराहरू के के हुन्, त्यो सबै कुरालाई बुझेर त्यही अनुसारको नियमलाई पालना गर्नु पर्यो।
तब मात्र दुर्घटनालाई कम गर्न सकिन्छ, दुर्घटना हुनबाट बच्न सकिन्छ भन्ने कुरा भनेको छ। आन्जन थोङ्नियो भन्ने कुरा होइन, यो सेफ्टी पेटी होइन, खेथोङ सिल्स ट्राफिक नियम पनि होइन र यो आन्जन बेल्टको मात्रै कुरा पनि होइन। यहाँ त हरेक कुराहरू हुने भयो, त्यो नियम अन्तर्गत बल्ल बेल्टहरू पर्ने भयो। 30 नम्बरमा जाऊँ। 30 नम्बरमा रहेको छ उन्हेङ भनेको खम्जी, उन्हेङ भनेको सञ्चालन गर्ने, उन्हेङ हादा सञ्चालन गर्नु, खुम्जी भनेको निषेध, सञ्चालनमा निषेध। त्यसै गरी छाकदोङ खुम्जी भनेको नि छाकदोङ आधा खेगेरल छाकदोङ आधा भन्यो भने मेसिन चलाउनुहुन्छ, त्यो चलाउनको लागि निषेध भन्ने कुरा भयो। हुब्बेन खुम्जी भनेको धुम्रपान निषेध भन्ने कुरा भयो, हुब्बेन खुम्जी। र छपगुन खुम्जी भनेको नजिक आउन निषेध, समाउन निषेध, छुन निषेध भन्ने जस्तो हुने भयो छपगुन खुम्जी भन्यो भने है त। डड्डन खाक्काई ओजिमासे हो, नजिक नआउनुहोस्। रानन भन्ने त्यो तिमीले त अर्थ हो अरे, नजिक नआउनुहोस् हो भन्ने अर्थ के को हो त? छपगुन खुम्जी, यहाँ नछुनुहोस्, नसमाउनुहोस् अथवा यहाँ नजिकै नआउनुहोस् भनेको छपगुन खुम्जी भनेर भन्ने भयो। जस्तै छप्ता भन्यो भने पनि त समाउनु भनेको हो नि, हो त्यस्तैबाट छपगुन खुम्जी भएको हो। यो चाहिँ समाउन निषेध अथवा नजिक आउन निषेध भन्ने अर्थ लाग्छ यसले भनेको हो। यिनीहरू चाहिँ मिलेन। 31 नम्बरमा जाऊँ। 31 नम्बरमा के छ त? अप्सन 1 हेरौँ। केसुम निदा भनेर भन्छ। यसलाई चाहिँ खेदा, ए खेदा है, खेसुम निदा ख हो नि त, यो त ख हो। खेसुम निदा खे हुने भयो। खेदा भनेको खोर्सनु अथवा खन्नु भनेको हो। खेसुम निदा मैले खनेर निकालिसकेँ अथवा खनिसकेँ भन्ने कुरा भयो, खोर्सेर निकालेँ भन्ने कुरा भयो। त्यसै गरी ख्यसुम निदा ख्यदा भनेको बाल्नु, अन गर्नु भनेको हो, के अरे स्विचहरू मैले बालिसकेँ भने पास्ट टेन्समा। त्यसै गरी कुदा अफ गर्नु निभाउनुबाट कसुम निदा मैले निभाएँ, अफ गरेँ भनेर भन्छ। र केदा भन्यो भने फुट्नु, फुट्नु भनेको हो, केदा मात्रै भन्यो भने फुट्नुबाट केसुम निदा भनेर भन्छ, मैले फुटाएँ, फुटालेँ भनेर भनेको हो। ओनर हुन आज फाथेस, फाथ भनेको के हो त? बारी भनेको हो। ओनुल आज फाथेस त्यो बारीबाट। खोगुमा भनेको सखरखण्डा, सखरखण्डलाई त के गर्ने हो त? अब फुटाले भन्ने कुरा पनि भएन, यो चाहिँ अन गर्ने, अफ गरेँ भन्ने कुरा नि भएन, अन गरेँ भन्ने कुरा नि भएन। खेदा खने, खोर्सिएँ, निकालेँ भनेको हो। खेसुम निदा सखरखण्ड मैले खने निकालेँ। खुहुइए त्यसपछि खोगुमारुल त्यो सखरखण्डलाई साम्दा भनेको उमाल्नु, उसिन्नु भने हो। सामास उसिनेर मक्सुम निदा खाएँ। आजु मासी छोआसुम्निदा आज एकदमै ज्यादै त्यसको स्वाद टेस्ट चाहिँ छोत्थाबाट छोआसुम्निदा मिठो थियो, टेस्टी थियो भनेर भनेको छ। छङ्दा पनि इल्बन हिम्निदा खेदा भन्यो भने खन्नु, खोर्सनु, निकाल्नु भन्न खोजिया हो। सखरखण्डलाई खनेर निकाल्ने नै कुरा भयो। ल 432 नम्बरमा जाऊँ। फेक सामसिप इबन मुन्जे हिम्निदा। यसमा रहेको छ 1 नम्बरमा सया सदा सुदा भन्यो भने के हो त? प्रयोग गर्नु भनेको हो। यसमा चाहिँ आया अया एयाको प्रयोग भएर के भयो त? सया प्रयोग गर्नु। छिउदा भनेको हटाउनु, सोर्नु, मिलाउनु भन्ने कुरा हो। छिवया हटाउनु। त्यसै गरी पुरिदा भनेको छर्किनुबाट पुर्यया हाम्निदा छर्किनु पर्छ भन्ने कुरा हो। यसमा चाहिँ नोत्था भनेको राख्नुबाट नोवाया हाम्निदा राख्नुपर्छ। आया अया यया हादा नै पर्छ, नु पर्छ, यसको अनिवार्य अवस्था जनाउँछ, नै पर्छ, यसो गर्नै पर्छ भनेर भन्ने कुरा रहेको छ। छुक्सा एसनन त्यो गाईको गोठमा चाहिँ खाजोक दुरे घरपालुवा जनावरहरूको फेसल मूल भनेको त्यो गोबरहरू केक्कसी सफासँग डडडड हाम्निदा के गर्नुपर्छ त? सोर्नुपर्छ, त्यहाँबाट हटाउनु पर्दछ। छिवया हाम्निदा हटाउनु पर्दछ। र छुक्साका त्यो गोठ चाहिँ केक्कसी आनुम्यान सफा भएन भने, सफा गरिएन भने खाजोक दुरी त्यो ए खाछुक दुरी है, खाजोक होइन, खाजोक त परिवार हुने भयो। खाछुक दुरी घरपालुवा जनावरहरूलाई फ्यङी रोग चाहिँ थुल्गी सुम्निदा भनेर भन्छ। अलि सजिलैसँग लाग्न सक्छ भनेर, फैलिन सक्छ, लाग्न सक्छ भनेर भनेको हो। यस्तो छ मिनिङ चाहिँ। यो खाजोक भन्यो भने फ्यामिली भयो, आफ्नो व्यक्तिको परिवार भन्ने भयो खाजोक भन्यो भने। र यो चाहिँ खा ओरिजिनल छको छुक हो, यो खाछोक भन्यो भने घरपालुवा जनावर है त। उस्तै उस्तै छ मिनिङ, झुक्किन सकिन्छ। घरपालुवा जनावर मिनिङ टिप्नु होला है। ल छङ्दाबुन इभन इम्निदा। 33 नम्बर हेरौँ। 33 नम्बरमा पनि ख्यदा अन गर्नु बाल्नुबाट ख्यम्यान अन गर्यो भने बाल्यो भने, सित्ता धुनु पखाल्नुबाट सिसुम्यान पखाल्यो भने, कोत्ता भनेको लगाउनुबाट कोजुम्यान लगायो भने भन्ने कुरा छ। र नोत्था भनेको राख्नुबाट नौम्यान, हको उच्चारण हुँदैन, फाच्छिममा हको लगत्तै नो साउन्ड छ भने हको उच्चारण हुँदैन, नो उम्यान राख्यो भने भन्ने कुरा रहेको छ। यो कोत्ता भनेको त घुसार्नु भन्ने अर्थ पनि हुन्छ, लगाउनु भनेको जस्तै बिजुलीको पलगहरूमा चाहिँ कोत्ता भन्यो भने त्यो पलगलाई घुसार्नु अथवा त्यहाँ लगाउनु भन्ने जस्तो अर्थ भयो। खासमा चाहिँ यसलाई चाहिँ छिराउनु घुसार्नु भन्ने अर्थ हुन्छ है त। ल छजुन सोनुरो छत्ता भनेको भिजेको हातद्वारा, खन्सेन्थ भनेको त्यो पलगहरू बिजुलीको चाहिँ कन्सेन्टमा त्यो मेन सेन्टरमा बिजुलीको पलग यो खुल्लो ए खन्सेन्थ ए त्यो मेन चाहिँ हामीले हाल्ने चाहिँ कन्सर्टमा फुलगहरू त्यो पलगलाई डड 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 त्यो गर्यो भने खामजन थोइल्सु इसुम्निदा करेन्ट लाग्न सक्छ भनेको हो। क्यार्यो भने हो त भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउने हो। र छजुन सोनुरो त्यो भिजेको हातले छङ्गी खिगु भनेर भन्छ, त्यो इलेक्ट्रोनिक खिगु त्यो सामानहरूलाई मान्जिँदा भनेको छुनुबाट मान्जिजी मासिप्सियो, चिसो हातले नछुनुहोस्, करेन्टको प्रवाह हुन सक्छ भन्ने कुरा हो। भनेको त्यो पलगमा चाहिँ कोजुम्यान घुसार्यो भने त्यो पलगमा लगायो भने के हुन सक्छ त खामजन करेन्ट चाहिँ लाग्न सक्छ, करेन्टको प्रवाह हुन सक्छ भनेर भन्ने कुरा भयो। त्यो पलगलाई सित्ता पखाल्यो भने भन्ने कुरा भएन, अन गर्यो भने भन्ने कुरा, बाल्यो भने भन्ने कुरा होइन, बाल्न त बाल्ने नै हो बिजुली त। र यो राख्यो भने राख्दैमा हुने कुरा होइन। मेन चाहिँ चिसो हातले छुनु भएन, भिजेको हातले छुनु भएन भन्ने कुरा रहेको हो। ल 34 नम्बर छ। 34 नम्बरमा छक्सङ खम्सा, खम्सा भनेको के हो त परीक्षण भनेको हो। छक्सङ खम्सा भनेको अलिकति तपाईँको सिप परीक्षण के, सिप परीक्षण भन्ने कुरा भयो। त्यसै गरी छिनुङ खम्सा भन्यो भने बौद्धिक दिमागको कुरा, बौद्धिक परीक्षण भन्ने जस्तो हुन्छ। र आन्जन खम्सा भनेको त सुरक्षा जाँच भइहाल्यो, सुरक्षा चेक जाँच। त्यसै गरी खङ्गाङ भनेको हाम्रो हेल्थ खम्जिन, खङ्गाङ खम्जिन भन्यो भने स्वास्थ्य परीक्षण, हेल्थ चाहिँ चेकअप भन्ने कुरा भइहाल्यो। खुल्लोजादुले भनेको त्यो कामदारहरूले इल्नियने एक वर्षमा हानवंशिक एकपटकको दरले छङ्गी जगुरो भनेको त्यो एउटा नियमित रूपमा मोमे शरीरको खङ्गाङ साङ्थे आफ्नो स्वास्थ्य अवस्था, साङ्थे भनेको अवस्थालाई खम्सा हानन चेकअप गर्ने डडडडल फादया हाम्निदा लिनुपर्छ भनेर भन्छ। त्यस्तोलाई के भन्ने हो त खङ्गाङ खम्जिन स्वास्थ्य परीक्षण चाहिँ लिनुपर्छ, गर्नुपर्छ भनेर भन्ने कुरा हो। छङ्दाबन साबन इम्निदा। त्यसै गरी अब त्यो स्वास्थ्य चेकअप गर्नेलाई सुरक्षा जाँच भन्न मिलेन, यो सवारीमा हुने हो। यो चाहिँ बौद्धिक परीक्षण दिमागको कुरा चाहिँ होइन र सिपको कुरा पनि होइन, यो त स्किल टेस्ट जस्तो भइहाल्यो सिप परीक्षण भन्ने चाहिँ है त। ल छङ्दाबन साबन इम्निदा। ल 35 नम्बर, 35 नम्बरमा रहेको छ सोदोक भनेर भन्छ। सोदोक भन्यो भने सङ्क्रमण अलिकति रहित भनेको हो, सङ्क्रमण रहित सोधक भनेको मिनिङ टिप्नु होला, सङ्क्रमण रहित। त्यसै गरी छिर्यो भन्यो भने उपचार भइहाल्यो। र सुसुल भन्छ, सुसुल भनेको एउटा अपरेसन भइहाल्यो, सुसुल हाल्दा अपरेसन गर्नु। र छुसा भन्यो भने सुईहरू भइहाल्यो। छुसारुल मात्ता भन्यो भने सुई लगाउनु भनेको थियो, त्यही नै हो। छुसा भन्यो भने सुई, इन्जेक्सन भइहाल्यो। छुक्सानन त्यो गोठको छङ्गी जगुरो अलिकति सम्पूर्ण हेतफिते, सम्पूर्ण रूपमा हेतफित त्यो सूर्यको किरणले माल्लिगना यागुल पुर्यस, गोठको त्यो सम्पूर्ण भागहरूलाई अलिकति त्यो सूर्यको किरणले माल्लिँदा अलिकति सुक्खा बनाइदिने क्या, सुक्खा बनाउनको लागि यागुल पुर्यस त्यो औषधि विषादीहरू छर्किएर डड्डडलाई हेया हाम्निदा गर्नुपर्छ भनेर भन्छ। र खुरेया त्यसो गर्यो भने मात्रै खाछुकदुरी त्यो घरपालुवा जनावरहरूमा फ्यङे त्यो रोग चाहिँ खल्लिदा भनेको लाग्नु हो नि त, एउटा रोग लाग्नु एउटा समय लाग्नु भनेको थियो है। खल्लिजी आनको रोग नलागिकन खङ्गाङ हागे अलिकति सुरक्षित तरिकाले, सुरक्षित खङ्गाङ भनेको अलिकति स्वास्थ्यको तरिकाले छाराल्सु इसुमनिदा स्वास्थ्यको रूपमा अलिकति छारादा बढाउन निर्माण गर्न सकिन्छ अथवा तयार गर्न सकिन्छ, अघि बढ्न सकिन्छ भनेर भन्ने कुरा रहेको हो। भनेको के हो त, यो सबै यो सुक्खा हुने र याक औषधिलाई पुरेदा छर्कियो भने त के हुने हो त, यो सुदोक हुने हो के, सोदोक के, सोदोक भन्यो भने अलिकति सङ्क्रमण रहितको भन्ने कुरा रहन्छ। त्यो सङ्क्रमण मुक्त रोगहरू नलाग्ने, केही चाहिँ कीटाणुहरू छ भने मार्ने कुरा गर्नुपर्छ भनेर भन्ने कुरा रहेको छ है त। यो त्यस्तोलाई उपचार मात्र भनेको होइन, अपरेसन भनेको होइन, छुसा इन्जेक्सन भन्ने कुरा पनि होइन। 36 नम्बर रहेको छ। 36 नम्बरमा पेदाबाट पे भन्यो भने निकालेर, त्यसै गरी मारा भनेर भन्छ, माल्दा भन्यो भने बेर्नु के, बेरेर। त्यसै गरी कोत्ता भन्यो भने घुसार्ने, पलगे कोत्ता भनेको हो है, घुसार्ने, छिराई भनेको। र नत्था राख्नुबाट न भनेको राखी भनेर भन्छ। छङ्गी खिगु सायङ हाजी आनन्दे, बिजुलीका उपकरणहरू त्यो सामानहरूलाई सायङ हाजी प्रयोग नभएको ते भनेको बेलामा फुलगिरल त्यो पलगलाई के गर्ने हो त, पेदा के पेनन घसी छोस्मिदा निकालेर राख्ने कुरा राम्रो हुन्छ। खुरया त्यसो गर्यो भने मात्र छङ्गी त्यो बिजुलीलाई अलिकति छर्याक हादा भनेको बचाउनु, छर्याक हाल्छु इसुमनिदा बचत गर्न सकिन्छ, त्यो बिजुलीलाई बचाउन सकिन्छ भनेको हो। अनावश्यक काममा त किन बिजुली बालिरहनु र काम छैन, मेसिनहरू चाहिँ बन्द छ भने अथवा चलाउने समय छैन भने यत्तिकै लाइटहरू पनि बालेर नछोड्ने भनेर भन्न खोजिया हो यसले चाहिँ है त। त्यसलाई चाहिँ बेरेर भन्ने कुरा भएन। त्यसै गरी कोत्ता घुसारेर भन्ने कुरा पनि भएन, यत्तिकै राखेर मात्रै भनेको नि होइन, निकालेर राख्ने भन्न खोजे है। ल 37 नम्बरमा जाऊँ। कुजी मासेयो, कुदा भनेको अफ गर्नुबाट ननिभाउनुहोस्, जी मासेयो भनेको ननुहोस् भनेको नेगेटिभ लगाएको, अफ नगर्नुहोस्, ननिभाउनुहोस्। र सोन्थेजी मासेयो भनेर भन्छ, सोन्थेजी मासेयो भनेको हातले चाहिँ नछुनुहोस् भनेर भन्छ। सोन्थेदा भनेको हातले छुनुबाट सोन्थेजी मासेयो हातले नछुनुहोस्। त्यसै गरी खिदेजी मासेयो भनेको अडेस नलगाउनुहोस् है। खिदे हादा भन्यो भने आडा लगाउनु भन्ने हो के अरे, खिदेजी मासेयो आडा नलगाउनुहोस् भनेर भन्छ। र अर्को चाहिँ छङ्सो हाजी मासेयो भनेको त सरसफाइ नगर्नुहोस् भनेर, सफा नगर्नुहोस् भन्छ। छङ्सो हादा भनेको सफा गर्नु भने हो। र छङ्गी खिगेरल त्यो इलेक्ट्रोनिक मेसिनहरूलाई, बिजुलीबाट चल्ने मेसिनहरूलाई छङ्सो हाल्ते सरसफाइ गर्ने बेलामा छेइल सबैभन्दा पहिला मन्ज छनन सुरुमा छनन क्याया हाम्निदा मेन स्विचलाई बन्द गर्नुपर्दछ, अफ गर्नुपर्दछ। कया हाम्निदा अफ गर्नुपर्दछ। खरिगो अनि त्यसपछि डट वा त्यो अथवा खाथुन त्यो जस्तै फ्योसी फानुल फुथ्यस त्यो सूचनाहरू अलिकति साङ्केतिक चिन्ह अथवा त्यो सूचनाहरूलाई फुथ्यस फुथिँदा टाँस्नुबाट फुथ्यस टाँसेर थारुन सारामे अरू मानिसहरूलाई अथवा अरू मानिसहरूले पनि मान्जिदा भनेको छुनुबाट मान्जिजी आन्दोलक नछोइने गरी हेया हाम्निदा नछुने गरी गर्नुपर्दछ भनेको कहीँ काम गर्दैछ भने अरू आएर अन गरिदिन सक्छ, चलाइदिन पनि सक्छ नि त। त्यो भएर त्यसको लागि अरूले आएर पनि नछोस् भन्ने तरिकाको एउटा साङ्केतिक ल है यहाँ सरसफाइ हुँदैछ नछुनु होला भन्ने किसिमको सूचनाहरू दिनुपर्दछ भनेर भन्ने कुरा रहेको छ। भने पछाडि के को सूचना दिने त त्यस्तो बेलामा भन्दा छङ्गी खिगे भनेर हामीले भनिसक्यौँ। इलेक्ट्रोनिक मेसिनहरूलाई सफा गर्ने बेलामा सबैभन्दा पहिला मेन स्विचलाई अफ गर्नुपर्छ अनि त्यहाँ के टाँस्नु पर्यो त भन्दा सोनथेजी मासेयो भनेर टाँसिदिनु पर्यो लेखेर। यहाँ चाहिँ नछुनुहोस् भन्ने किसिमको त्यो सङ्केत एउटा फ्योसीलाई चाहिँ त्यो फ्योसी फानलाई चाहिँ टाँसेर छोडिदियो भने अरू मानिस आएर चलाउन खोज्यो भने पनि ओहो यहाँ त नछुनु भनेपछि मर्मत गर्दै होला अथवा सरसफाइ गर्दै होला, केही कुरा त्यहाँ हेर्दै चेकअप गर्दै होला भन्ने कुरा थाहा पाउने भयो, उसले पनि नछुने भयो अनि दुर्घटना हुँदैन बल्ल भनेर यस्तो भन्न खोजिया है त। त्यसले कुजी मासेयो भनेको चाहिँ ननिभाउनुहोस् भन्न खोजिया होइन, आडा नलगाउनुहोस् भनेर भने पनि होइन, र छङ्सो सफाइ नगर्नुहोस् भनेर त्यस्तो टाँस्ने कुरा पनि होइन, त्यहाँ चाहिँ नछुनुहोस् भन्ने कुरा टाँस्नु पर्यो। ल 38 नम्बरमा जाऊँ। 38 नम्बरमा रहेको छ पाल्ला जुसेयो भनेर भन्छ। फाल्ला जुसेयो भनेको अलिकति लगाइदिनुहोस् भन्ने जस्तो अर्थ हुन्छ। त्यसपछि मग्य, मक्ताबाट मग्य छुसेयो खुवाइदिनुहोस्। त्यसै गरी पुरिदाबाट पुरिय जुसेयो छर्किदिनुहोस् र छिउदा हटाउनुबाट छिउवा जुसेयो भनेको अलिकति हटाइदिनुहोस्, सफा गरिदिनुहोस् भनेर भनेको छ। यता भन्छ खोक्सिक इना, खोक्सिक इना भनेको त्यो अन्न बालीहरू अथवा छेसो हरियो सागसब्जी, त्यसै गरी ख्वाइल फलफुलको नामुहे फलफुलको रुखमा फल्लेका किराहरू सेङ्गिम्यान देखा पर्यो भने, त्यहाँ देखियो भने, आइलाग्यो भने मुरे पानीमा है, मुरे पानीमा नोङ्यागुल सकस त्यो विषादी औषधिहरू कृषि औषधिहरूलाई सक्ता घोलेर अनि फुन्मुगी रो त्यो छर्केने एउटा नोङ्यागुल फुन्मुगी भन्यो भने विषादी औषधि छर्किने त्यो भाँडो भयो, त्यो फुन्मुगी रो त्यो भाँडोद्वारा के गर्नुपर्छ त पुरिदा फुन्मुगी यस चाहिँ पुर्याया हाम्निदा भनेर भन्ने कुरा भयो त। भनेको पुरिदाबाट पुर्य जुसेयो छर्किदिनुहोस् भनेर भनेको छ। त्यस्तो बेलामा यो फारा जुसेयो लगाइदिनुहोस् भनेर भन्ने कुरा भएन, मग खुवाइदिनुहोस् भनेको कुरा होइन, हटाइदिनुहोस् भनेको पनि होइन। छङ्दाबुन साम्बा निम्निदा। ल 39 र 40 को गर्छौँ आज हामी लास्ट अब है त। ल अब 39 नम्बरमा रहेको छ सिम्दा भनेको बिरुवा रोप्नु हो, सिम छोया रोपिदिनु, पुरिदाबाट पुर्य छोया छर्किदिनु, पोप्ताबाट पोब छोया उखेलिदिनु र सक्ता भनेको मिसाइदिनु, घोलिदिनु, सग छोया घोलिदिनु, मिसाइदिनु भनेर भन्छ। त्यसै गरी नोङजाक मुरी भनेको त्यो बालुवा अरे बाली के बाली बिरुवा भन्न खोज्या, बाली बिरुवाहरूलाई छाल राम्रोसँग छारादोरोग त्यो हुर्कनको निम्ति हुर्कने गरी हागी उइहेस त्यसको निम्ति छुफ्यने त्यसको वरपर चाहिँ नान भनेको आएको देखा परेको नादाबाट आएको छाप्छो त्यो झारलाई चाहिँ जहिले पनि पोबया छोया हाम्निदा उखेलिदिनु पर्दछ। पोप्त भनेको उखेल्नु, निकाल्नु, छान्नु भन्ने हुन्छ। अब झारको कुरामा चाहिँ उखेल्नु, पोप्त भन्यो भने उखेलिदिनु पर्दछ भनेर भन्ने कुरा रहेको छ। अब घोलिदिनु पर्छ, मिसाइदिनु पर्छ होइन, पुर्याया भन्यो भने छर्किदिनु पर्छ भने होइन, रोपिदिनु पर्छ होइन। त्यस पछाडि अब आजको लास्ट क्वेसन 440 नम्बर रहेको छ। अप्सन 1 मा चाहिँ खुम्जी भनेको निषेध हो, खुम्जी हानन निषेध गर्ने, एबाङ भनेको रोकथाम हो, एबाङ हानन रोकथाम गर्ने, छिरियो भनेको उपचार हो, छिरियो हानन उपचार गर्ने र सुसुल भनेको अपरेसन हो, सुसुल हादाबाट सुसुल हानन अपरेसन गर्ने भनेर भन्छ। खाछुक इना घरपालुवा जनावर अथवा नोङछाक मुरे त्यो बाली बिरुवाहरूमा फ्यङ्गी रोग चाहिँ सेङ्गिगी जन्ने, त्यो देखा पर्नुभन्दा जन्ने पहिला नै डटडट खसी छुङ्गियो हाम्निदा त्यो कुरा अलिकति महत्त्वपूर्ण हुन्छ। छुङ्गियो हादा महत्त्वपूर्ण हुन्छ भनेको के महत्त्वपूर्ण हुन्छ त? एबाङ हानन रोकथाम पहिला चाहिँ लाग्नभन्दा पहिला नै रोग लाग्नै नदिन निको भने चाहिँ त्यो लाग्नभन्दा पहिल्यै एबाङ रोकथाम गर्ने कुरा अलिकति महत्त्वपूर्ण हुन्छ। र फ्यङ्गी सेङ्गिन हुइए रोग लागिसके पछाडि छिर्यो हानन त्यो उपचार गर्ने कुरा चाहिँ खत फोदा उपचार गर्ने कुरा भन्दा पनि मिरिमिरी त्योभन्दा अगाडि नै अग्रिम नै मागुन खसुल त्यसलाई रोक्ने कुरा, माग त भनेको एउटा जाम हुनु रोक्नु भनेको हो, त्यसलाई रोक्ने कुरा वाल्सिन सबैभन्दा थ अझै ख्याङ्जे जगी तेमुन इम्निदा भनेर भन्छ। अलिकति अझै पैसाको पनि बचत हुने कारणले हो ख्याङ्जे जगिन भनेर भन्छ। अलिकति पैसा पनि बचत हुने कारणले त्यस्तो भएको हो भनेर भन्छ। जसरी पनि रोग लागिसकेपछि उपचार गर्दा त अलिकति के हुने भयो, खर्च पनि अलिकति बढी हुने भयो, झन्झट पनि हुने भयो, गाह्रो पनि हुने भयो भने रोग लाग्नभन्दा पनि पहिला नै त्यसलाई चाहिँ अलिकति एबाङ हादा एबाङ हानुन त्यो रोग लाग्नै नदिने त्यो रोकथाम गर्ने कुरा अलिकति अझै छुङ्गियो हादा छुङ्गियो हाम्निदा महत्त्वपूर्ण हुन्छ भनेर भनेको छ है त। ख्याङ्जे भनेको नै के हो त? आर्थिक भनेको नै पैसा भनेको हो त। आर्थिक रूपले, आर्थिक रूपको कारणले हो भन्ने कुरा भनेको नै पैसाकै कारणले हो, पैसा बचत हुन्छ। वाल्सिन भन्यो भने के हुन्छ, बचत भन्ने कुरा पनि हुने भयो है त। ल हुन्छ, आजको लागि यति नै गरौँ र अब भोलिको कक्षा हामी 441 नम्बरदेखि सुरु गर्नेछौँ। र यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर लाइक तथा कमेन्ट गर्नुहोला। केही कमी कमजोरी छ भने पनि औँल्याउनको लागि कमेन्ट बक्समा सुझावहरू दिनुहोला भन्दै आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी बिदा हुन चाहन्छु। हस्त यल्सिमी खम्बु आशय हो।